भात खान्छ अनि करेन्ट खान्छ अनि भमाड्या भन्दै बस्छु कि हेर्नु।
कि म मेडिकल ए झ्याउलाउँदो।
जेल आउने क्या रिस नउठाउनु। होइन।
हेलो एभ्रिवान, नमस्ते अनि welcome back to our YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। अनि हामीहरू पनि एकदम फिट एन्ड फाइन छौँ साथीहरू। अनि हाम्रो हिजोको भिडियोलाई चाहिँ एकदमै धेरै माया गरिदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद हाम्रो ओरियो फ्यामिलीलाई। अनि मेरो तर्फबाट ओरी ओरी चुप्पा साथीहरू, हामीलाई यति धेरै साथ सपोर्ट दिनुभएकोमा होइन। म चाहिँ उहाँलाई प्र्याङ्क गर्न जाँदैछु होइन, प्र्याङ्क गर्न जाँदैछु, तर के गरौँ के गरौँ भइरहेको थियो। अनि मैले चाहिँ अहिले धेरै एक दुई दिन भयो क्या धेरै जङ्क फुडहरू खाइरहेको, उहाँले चाहिँ मलाई गाली गरिराख्नु भएको थियो। अनि त्यसको चाहिँ मैले फाइदा लिन जाँदैछु होइन। अनि अघि नै मैले फोन गरेर चाहिँ उहाँलाई भनिदिइसकेँ कि मलाई चाहिँ एकदमै भमिटिङ भएको छ, सन्चो भएको छैन भनेको थिएँ। उहाँले चाहिँ नातेर बस्नु, म चाहिँ आउँछु भन्नुभएको थियो होइन। अनि अहिले चाहिँ मैले के गर्दैछु भन्दा उहाँले मलाई बिहानको खानाहरू राखिदिनु भएको रहेछ, त्यो खानाहरू चाहिँ म खाँदिनँ होइन। अहिले चाहिँ मैले फेरि पनि करेन्ट खाँदैछु होइन, करेन्ट खान्छु, करेन्टको खोलहरू देखिन्छ नि त, अनि त्यसरी चाहिँ मैले एक्टिङ गर्नुपर्ने हुन्छ। हेरौँ कस्तो हुन्छ। तर उहाँलाई चाहिँ मैले कस्तो के गर्छु भन्नुहुन्छ भने चाहिँ म चाहिँ एकदमै बिरामी भएको, अनि उहाँले चाहिँ मेरो कसरी टेक केयर गर्नुहुन्छ त त्यो चाहिँ हजुरहरूलाई देखाउने नै छु। अहिले चाहिँ अब करेन्ट पकाऊँ है त। त्योहरू मेरो यहाँ करेन्ट चाहिँ रेडी भइसक्यो होइन। अब यसलाई चाहिँ मस्त पारामा खानुपर्ने हुन्छ।
खाना खा। मोबाइलमा चार्जै छैन, मोबाइलमा चार्जै छैन, स्विच अफ भयो त।
त्यो भएर फोन नहानिकन आएको। फोन हान्छ होला।
के भयो?
भमिट आएको छ, भमिट आएको छ।
के खाएको र?
स्कुलमा चाउमिन खाएको।
खै उठ्नु, खै उठ्नु त, उठ्नु न उठ्नु।
उठ्दैन कि मलाई थकै लागेर भमिट आएर बसेको, भमिट गरेर।
कसैले ल्याएन त?
एक्लै जाने हो र म।
गयो हुन्थ्यो त, बाहिर लगेर गयो भने हुन्थ्यो त। ठिकै छ।
खुट्टा दुख्यो।
के भयो र खुट्टा?
दुखेछ क्या, त्यो हिँड्दै गएर होला नि।
हेर त यो खुट्टा फाटेर, आमामामा। ए खुट्टा फाटेको औषधि पाउँदैन रे?
पाउँछ।
के ल्यायो हुन्थ्यो नि त अनि। ए आमा, अन्त पाले भयो जस्तो भयो है।
खुट्टा मिच्दिनु न मेरो।
रिल्स हाल्यो फेसमा?
आया, त्यस्तो नगर्नु न।
रन न पर्दा हुन्छ। अनि औषधि ल्यायो हुन्थ्यो त अनि।
पानी, तातो पानी खान्छु। पेट दुखिसक्यो, डायरिया लागेर अनि भमिट आएछ।
खाना खायो त?
खाना खाएको होइन कि करेन्ट खाएको।
अनि नखानु भन्दा अन्त अनि किन खाएको त नि?
स्कुलमा चाहिँ चाउमिन खाएको अनि आएर करेन्ट खाएको।
त्यत्रो भात त झन् बिहान बेलुका पकाउनु झ्याउ हुन्छ होला भनेर झन् आफूले नखाइ नखाइ गएर आएर कस्तो।
मलाई भात खान मन लाउँदैन।
भात खान मन नलाउने, करेन्ट चाउचाउ बिस्कुट खाँदै बस्ने अनि सन्चो हुन्छ अनि।
करेन्ट चाउचाउ त क्या यो।
यस्तो थाकिन्छ यार, एउटा स्कुटर सेकेन्ड ह्यान्ड भयो नि साधन किन्न पाए नि हुन्थ्यो क्या म कसम यार। साइकलमा त लास्ट गाह्रो हुने क्या। पानी खानु। आज त पब्लिक होलिडे थियो अरे नि त। ए के अरे के सरकारी बिदा, अनि स्कुल छुट्टी नभएको? छुट्टी हुनुपर्ने हो त। गाह्रो भयो? खै सिधा हुनु न, सिधा हुनु। भोलि बिहानै मेडिकल जानु फेरि है। कति दिन भइसक्यो राम्रोसँग नसुतेको अनि। खै छोड्नु सुत, खै के छोड्नु बाबु ओइ औ औ झुम्रे खै यता आउनु त, यता आउनु, यता आउनु। चिसो भएन?
भएन कि किन?
वाक्कै लाग्यो पल्ट। ओइ
कस्तो भमिट होला जस्तो हो क्या।
अनि करेन्ट खाँदै बस्छ अनि।
भित्रबाट आएको छ यार।
एक त ग्यास्ट्रिक भएको मान्छे, त्यहीमाथि झन् करेन्ट खाँदै बस्छ। भात खानु के तातो तातो के हो र करेन्ट सरेन्ट खाँदै बस्ने। ल ल।
त्यो भमिट होला जस्तो भयो छ्या। यो पुस्नु है। म सुत्छु त्यहाँ। तातो पानी खायो भने सन्चो हुन्छ नि, भमिट गर्नु पर्ने। तातो पानी खायो भने सन्चो हुन्छ।
जारमा त पानी भइगयो, जारको पानी भइगयो। मेडिकल जाने? जा, पैसा छ?
जानु छैन।
1000 रुपियाँ पनि छैन?
छ।
जाम मेडिकल जाम।
जान्न यति राति के मेडिकल जाने हो र?
जाम न, औषध अलि फेरि गाह्रो भयो भने झ्याउ हुन्छ कि फेरि।
भएन त गाह्रो।
जाम के उठ्नु, जाम के त्यहाँ बेलुका त्यो नमस्ते कता त्यो खुल्ला हुन्छ होला, हेर्नु त बाबु। जाम के अलि फेरि गाह्रो हुन्छ कि झ्याउ हुन्छ अहिले फेरि। हेर्नु त अहिले टाइम छ अहिले, अनि पछि गाह्रो हुन्छ झन् झ्याउ हुन्छ।
बुवालाई फोन गर्ने।
बुवालाई किन डिस्टर्ब गर्ने, सुतेको मान्छे हामी दुईजना गएर आऊँ कि होइन। बिस्तारै बिस्तारै जा, अझ साइकलमा बस्नु, म बिस्तारै डराउँछु कि।
बुवालाई फोन हान्ने।
अहिले बुवाले किन फोन हान्ने यार राति राति? उता बुवालाई टेन्सन हुन्छ क्या फेरि। हेर्नु त साइकलमा। ओइ उठ्नु त, होइन जाम, उठ्नु त, उठ उठ, जाम
ए तातो पानी तताइदिनु कि उयो पानी तताइदिनु भनेर त झलाउँछ मलाई त भर्खर आएको।
जाम के अनि अलि फेरि गाह्रो हुन्छ त बेलुका अनि।
त्यो पानी तताइदिनु अनि नुन हालेर दिनु क्या।
टाउको दुखेको यार, लास्टै टाउको दुख्यो, टाउको लास्टै दुखेको। भोमिट आउला जस्तो भयो, फेरि यहीँ अड्क्यो कि।
अनि करेन्ट खाँदै बस्छ त अनि अहिले।
फेरि गराउँदै बस्छ यार झ्याउलाउनु।
अनि तातो तातो भात खान्छ अनि करेन्ट खान्छ अनि भमिट आयो भन्दै बस्छ कि अनि।
टाउको नि दुखेछ।
दुखिहाल्छ त अनि। आजबाट फेरि करेन्ट खायो भने मैले जाने हो।
करेन्ट मेरो फेभरेट हो नि।
फेभरेट भन्दै बस्नु न। म टाउको दुखेर कस्तो भइसक्यो।
बरु यो उस गरेर पनि भमिट गरे त हुन्थ्यो होला नि है।
औँला हालेर गर्नु नि त नि भमिट।
औँला हालेर गऱ्यो भने है।
अँ। अहिले मेडिकल जाम भनिरहेको छ हेर्नु है, अहिले फेरि राति फेरि गाह्रो हुन्छ, अहिले फेरि टेन्सन हुन्छ फेरि। अहिले राति अँध्यारो भइसक्छ 1-2 बजीतिर, अनि कसरी जाने झन् टेन्सन हुन्छ। अहिले टाइम छ जाम के। थाहा यार। तातो छ धेरै, खानु खानु, तातो पानी खानु, पानी खानु के,
भमिट आउला जस्तो हो अनि
अनि तातो पानी खानु न। अनि अहिले मेडिकल जाम भनिरहेको छु त,
खान्न।
खानु के अहिले मेडिकल, अहिले बुवाले फोन हान्छु म। अनि उस भयो नि बाबा,
के
के अरे मैले त्यो हाम्रो जुन युट्युबको जुन के अरे त्यो पेमेन्टहरू होल्डमा भएको थियो नि, हो त्यो चाहिँ गरेको अघि दिउँसोमा। तर गर्नु चाहिँ गरेँ, इन रिभ्यूमा छ कि, तर के हुन्छ थाहा छैन। Additional tax residency tax information required के भन्ने हो, फेरि सबमिट डकुमेन्ट भन्छ यार, त्यो जहिले यस्तै भन्छ यार। छ्या, हुनेको भइहाल्छ, नहुनेको जति जे गर्दा नि हुन्न कि फेरि झगेल लाउने यार।
के भन्नु न?
यो उस के युट्युबको पेमेन्ट के पेट गुडगुड भयो क्या। हेलो, आइ प्रेग्नेन्ट भएछ क्या, भित्र गुडगुड गुड भयो त। जाऊ मेडिकल जाउँ न।
उसको औँला हालेर गर्नुपर्छ क्या भमिट?
औँला हाल्नु नि, म हालिदिउँ।
म आफै हाल्न सक्छ।
ची छ्या, नआएकै भयो भने औँला हालिहाल्नु।
यहाँ यस्तो माछा त्यो किन?
ल सुत्नु त्यसो है। ओइ
नगर्नु न।
मेडिकल जाऊँ कि बाबु?
हेर्नु त, उठ्नु त, लुगा लाउनु, जाम मेडिकल जाम। हेर्नु त, उठ्नु त, मेडिकल जाम।
ए कति मेडिकल मेडिकल भन्दै हो र, झनाउँदै यार। यहाँ आफूलाई गाह्रो हो अनि ऊ पनि मेडिकल मेडिकल।
त्यो गाह्रो भएर त मेडिकल जाम भनेको नि, अनि गाह्रो नभए त कसले जाम भन्छ र? उठ्नु, यो लाउनु त छिटो, यो लाउनु, यो लाउनु क्या, रिस नउठाउनु।
जान्न कि म मेडिकल सेडिकल। ए झ्याउन त कस्तो टाउको दुखिरहेको झन् दुखाउँछ क्या।
होइन, अहिले मलाई रिस उठ्छ नि। त्यही भएर मेडिकल जाम भनेको क्या, अहिले फेरि यस्तो गाह्रो हुन्छ अनि फेरि झ्याउन्न त नि। उठ्नु, ल लिएर आउनु बाबु। हेर्नु है, नअत्ताउनु फेरि मातिन्छ नि अहिले फेरि झ्याउनु। ल लिएर आउनु। जाम के अहिले झ्याउ हुन्छ।
टाउको थिचेर बस्दिनु सन्चो हुन्छ।
अनि कहाँ टाउको थिचेर सन्चो हुन्छ भनेको? टाउको थिचेर सन्चो हुने भए त अनि भइहाल्थ्यो नि।
झन् टाउकोमा त दुखाउँछ।
त्यही भएर त मेडिकल जाम भनेको नि, सन्चो हुन्छ। अनि यहाँ टाउको समात्दै बस्यो भने अनि कहिलेसम्म हुन्छ त नि। अनि
बाबुको काखमा सुत्छु।
ल त नि, जाम कि मेडिकल पहिला।
न
अनि अघि नै कति बेला भएको र?
मैले अघि फोन गरेर भनेको थिएँ त।
त्यही त नि, अनि त्यति बेला जानु पर्थेन त अनि।
एक्लै जाने म?
ऊ त्यहीँ आँखा त्यहीँनिर थियो त मेडिकल। यस्तै गर्छ अनि मलाई झलाउँछ कि जब एउटा मेडिकल जानु सक्दैन यार।
हजुर आएर जाने भनेर नि।
अँ अब कहाँ कहाँ मेडिकल जाने, त्यही भएर अब जाऊँ त अनि हिँड्नु।
तर अहिले ढिलो आउनु भयो, भोलि बिहान जाने। पानी आउँछ। सुत्छु है, खुट्टा मिच्दैन। टाउको दुख्यो। बाबुको काखमा सुत्छु।
त्यही गर्छ कि अब त्यो मेडिकल जानु सक्दैन यार त्यहीँनिर अहिले आएर। अँ यस्तो यो बिरामी भएको कुराहरूमा त खेलबाड गर्नु नि कि गइहाल्नुपर्छ। टाउको दुखेको होस्, ज्वरो आएको होस्, जे कुरा पनि मेडिकल गएर औषधि खाइहाल्नुपर्छ क्या, गाह्रो हुन्छ।
मलाई औषधि मन पर्दैन।
अनि मन पर्दैन भनेर हुन्छ त?
हुन्छ।
अहिले गालामा हान्छ अनि बिरामी सिरामी अनि झ्याउलाउनु आउने यार।
भमिट आउला जस्तो हुन्छ अनि आउँदै आउँदैन।
ल खै ड्रेस गर्नु त एकचोटि सुत्नु त। ओए टाइम छ कि हिँड्नु यार, मेडिकल जाम भनेको। बट्टे च्यान्दाले फोन हान्नु पऱ्यो। ओए त्यस्तो नगर्नु के,
ए यहाँ अड्क्यो के?
छातीमा हानेर हुन्छ त? खोइ त्यो च्यान्द, खोइ त्यो ट्याक्सीको नम्बर छ? के गरेको होला यार? ओए जाम हिँड्नु, मेडिकल जाम भन्दा ल उठ्नु जाम। त्यो लाउनु, यो लाउनु, यो लाउनु के जाम। यस्तो नराम्रो मान्छे नि यो, औषधि खाने के हुन्छ होला भनेको। ल लाउनु, ल ल हिँड्नु, हिँड्नु।
कोही गर्ने
ल कि ल हिँड्नु।
खोइ पैसा खोइ? कहाँ 1000 रुपियाँ मात्र हो? आइया।
अब बुइ गर्ने बुइ गरेर
लग्यो लग्यो, हिँड्नु छिटो। हेत्तेरिका। के हो र?
बस्नु, मैले हजुरलाई प्र्याङ्क गरेको। मैले हजुरलाई प्र्याङ्क गरेको नि।
यस्तो कुरा पनि प्रयोग बस्छ त अनि। अनि यो गाला साला फुट्ने बेला हान्छ त बेला अनि।
भमिट आउला जस्तो हुन्छ क्या।
अहिले गाला साला फुट्ने बेला अनि झ्याम झ्याम हानेर अनि बम रगतै बग्ने बनाइदिन्छ अनि।
भमिट आउला जस्तो हुन्छ क्या।
आइ।
यहाँ आउनु, पहिला एउटा कुरा हान्छु। यहाँ आउनु। कस्तो लाग्यो त एक्टिङ? राम्रो लागेन? राम्रो लाग्यो लागेन?
राम्रो।
क्यामेरा हेर्ने होइन?
हेर्दैन।
हेर्नु हजुर, यता हेर्नु, उता हेर्नु, दिनु।
चल। के कसो हुन्छ?
हेलो हेलो हजुर, कसो कस्तो हो भाइ, कस्तो हो र अर्काको मोबाइल फालिदिने? How was the night?
छाड्नु छाड्नु
तर मलाई साँच्चीकै गाह्रो हो क्या, साँच्चै गाह्रो हो क्या। तर मैले यसलाई प्र्याङ्कको रूपमा लिएको होइन, तर मलाई गाह्रो चाहिँ भएको छ है। ल हेलो भन्नु नि त, गयो नि आफू प्र्याङ्क हुँदाखेरि त्यस्तो हुँदो रहेछ।
भन्दैन।
हजुरमा कसम हेलो भन्नु, हेलो भन्नु।
हेलो। छोड्नु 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 त छोड्नु।
साथीहरू, उहाँ चाहिँ प्र्याङ्क त हुनुभयो नि कि मेरो एक्टिङ अलि
अँ के अँ छोड्नु। ए बब्बाल थियो एक्टिङ, हिरो नि बनायो, हिरो नि बन्नु त अब।
त्यही साथीहरू। अनि उहाँ चाहिँ प्र्याङ्क भइसक्नु भयो। मलाई चाहिँ गर्मी भइसक्यो अरे, कपडा लगाइदिएर हजुरले छ्या यसो को गर्छ। त्यही हो। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई, अनि कमेन्ट गर्न नबिर्सिनु होला। ओरियो फ्यामिलीलाई चाहिँ माया गर्न नबिर्सिनु होला। अनि यस्तै रमाइलो भिडियोहरू चाहिँ आउने नै छ साथीहरू। Take care everyone, keep loving, keep supporting. अनि ओरी ओरी चुप्पा साथीहरू, bye bye everyone, take care, take care भन्नु।
Take care.